हामीलाई प्रकृतिले अघिल्लो पानामा अलिकति लेखेर, जीवन लेखेर, जन्म लेखेर र अन्तिम पानामा मृत्यु लेखेर एउटा नोटबुक दिनुभएको छ सबैलाई। बिचका खाली पानामा के लेख्ने तिमीहरूको हातमा छ। तिमीहरू नाटकको पात्र बन्ने कि निर्देशक पनि बन्ने कि लेखक पनि बन्ने हो, तिमीहरूको हातमा छ। त्यसैले यो जीवन यति महत्त्वपूर्ण छ। यो स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, जीवनका लागि शिक्षा मात्रै भन्ने होइन क्या। Karate is not only for glory or medal, this is a way of life. यसमा योगा छ, हरेक कुराहरू छ र जीवन महत्त्वपूर्ण छ। तपाईँहरूले बिचका खाली पानामा चाहिँ तपाईँहरूको जीवन अगाडि नै लेखेर आएको थियो, मेरो जिन्दगी यस्तै होइन। जीवन पहिलो पानामा, मृत्यु अन्तिम पाना, बिचका पाना सबै खाली छ। तपाईँहरूले के भन्नुहुन्छ? पोजिटिभ इनर्जी, सकारात्मक ऊर्जा, समाज, राष्ट्र, सन्तति प्रत्येकलाई धन्यवाद दिने, सूर्य, चन्द्रमा, ताप, पृथ्वी, प्राकृतिक आमा बुवा, शिक्षक सम्पूर्णलाई कन्टिन्यू के दिने? Thank you very much. बिहान उठेर सूर्यलाई धन्यवाद, जीवन दिने हरेक चिजलाई धन्यवाद दिने र बिचका पानामा तिमीहरूले जीवनमा गरेका उत्कृष्ट कामहरू लेख्ने, जीवनलाई सार्थक बनाउने। हामीले कराटेमा तिमीहरूलाई किक बक्सिङ हान्न मात्रै सिकाउने होइन, जीवन उपयोगी शिक्षाहरू पनि दिन्छौँ होइन, एकदम महत्त्वपूर्ण। We want to make you a good human being, not machine. Machine बनाउने अनि भिसा लाएर उता गरेर दिने मात्रै होइन क्या। यो देशमा केही गर्न सक्ने कोही मेरै खेलाडीहरू पनि कति प्रहरीमा कति केमा गइरहेछन्, टिचरहरू। बोर्डिङ स्कुलले कम्तीमा पनि एजुकेटेड युवाहरूलाई यो देशमा रोकेको छ। विशेष गरी उहाँहरूलाई विशेष धन्यवाद। हाम्रो शिवसतासीको सूर्य सर हुनुहुन्छ। अहिले हामी सरहरूलाई अवगत गरौँ, हामीले चाहिँ अलिकति कोअर्डिनेसन गरेर हाम्रो पनि त्यहाँ निशुल्क रूपमा रेडोज मेचीमा ट्रेनिङ हुन्छ र त्यहाँ हामीले सल्लाह गरेर अलिकति फाइटिङ पनि राख्यौँ। किनभने अहिले के छ भने हामीले यो स्कुलको रटाइ मात्रै होइन, सबैभन्दा स्वास्थ्य भयो भने यता टाउको दुख्यो यता ढुको घोप्टे जेनेरेसन भनेको कन्टिन्यू मोबाइल खेलाउने, आमा बाउले भनेको नसुन्ने, कसैले नसुन्ने, खाना पनि टाइममा नखाने, अनि यता पेट दुखेछ यता दुखेछ, अनि सरेर दोष दिएर हुन्छ, पढेको कुरो केही पनि टिक्दैन। स्वास्थ्य भने मस्तिष्क विकास हुँदैन, मस्तिष्क विकास भएन भने केही पनि नबुझिने हुनाले आगामी दिनमा सरहरूले यसलाई बृहत रूपमा यो कराटेलाई हामी एकदम जिल्लाबाट, हामी यही क्षेत्रको पनि भएकोले हरेक ठाउँमा हामी साथ दिन्छौँ। हामीले अरू स्कुलहरूमा कन्टिन्यू हामीले चाहिँ कयौँ स्कुलहरूमा गरिरहेका छौँ। हामीले मोटिभेसन, योगाका कुराहरू, महिला सेल्फ डिफेन्सका कुराहरू निरन्तर हामीले दिइरहेका छौँ। र अलिकति बोर्डिङ स्कुलहरूमा एजुकेटेड शिक्षकहरू यो समाजमा भरि परि आउँदा यसो पढे लेखेका मान्छे को छन् भन्दा त्यो बोर्डिङका टिचर हो, सबै गइसके। त्यसैले गर्दा तपाईँहरूलाई एकदम यो स्वरोजगार दिने र प्रत्येक स्कुलमा एउटा दुईवटा कोच राखिदिनुहोस्, रोजगार बन्छ, झोला बोकेर विदेश पलायन हुँदैन, परिवार बिग्रिँदैन, बिहान बेलुका धान काट्छ, यसो तरकारीहरू फलाउँछ, यसो गर्छ। तपाईँहरूले एउटा स्पोर्ट टिचर प्रत्येक उसमा राखिदिनु होला। विशेष गरी यही अनुरोध गर्दै आगामी दिनमा तपाईँले 20, 25, 30, 35, 40 यो वेट क्याटेगोरीमा राखिदिनु होला। यहाँ कम्तीमा पनि तपाईँको 500 खेलाडीहरू सहभागी हुन्छन्, तपाईँको प्याप्सनमा लगभग 1000 खेलाडीहरू। एकदम यो देशलाई केही दिन सक्ने, केही योगदान दिन सक्ने, राजनीतिमा जाने, देशै चलाउने उत्कृष्ट नागरिक यो बोर्डिङ स्कुलले उत्पादन गर्नेछ भन्ने हामीले आग्रह गर्दै यो सन्देशका साथ सम्पूर्ण हाम्रो टिचरहरूलाई विशेष धन्यवाद, भाइ बहिनीहरूलाई हार्दिक शुभकामना, हाम्रा रेफ्री सबैजना कोच बुद्धु लगायत हाम्रा सम्पूर्ण कोचहरूलाई धन्यवाद दिँदै आइतबार अर्को हप्ता हाम्रो शिव सतासीमा हुँदैछ, त्यसमा चाहिँ अलिक बृहत रूपमा गर्छौँ। तपाईँहरूसँग साथ सल्लाह गरेर। र हाम्रो यो महिलाहरू लामो समयदेखि लागेका जमुनालाई विशेष गरी सितोरे करातेको जिल्ला कोषाध्यक्ष र उहाँ चाहिँ कन्काईको अध्यक्ष पनि सितोरेको हुनुहुन्छ। त्यस्तै राम दाईलाई विशेष हाम्रा गुरु विशेष हार्दिक धन्यवाद। दुर्गा दाई हिरोसिमामा खेलेर आइसक्नु भएको साफ मेडलिस्ट हुनुहुन्छ उहाँ, एकदम एजुकेटेड साफ मेडलिस्ट, सरकारी अधिकृत स्तरको यहाँ आउनु भएको छ है। त्यति सानो कुरामा किन आयो भन्दा तपाईँहरूलाई हामीले मेडल मात्रै होइन क्या, घरमा गएर भरे बेलुका मातापिता तपाईँहरूसँग जीवनमा के थियो स्थितिमा केही दिनुभयो धन्यवाद दिन सिक। शिक्षकहरूलाई तपाईँहरूले दिएको एजुकेसनप्रति हार्दिक धन्यवाद दिन सिक्दाखेरि तिमीहरूमा पोजिटिभ इनर्जी आउँछ, पोजिटिभ इनर्जी मस्तिष्क विकास हुन्छ, मार्क्स डजन्ट म्याटर, जीवनमा उत्कृष्ट नागरिक बन्न सक्ने। धन्यवाद, जय खेलकुद होस्।
आदरणीय सरहरूलाई र प्याप्सनका पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म नेपाल कराते र हामीले यो कन्काईमा भइरहँदा हाम्रो वरिपरिका शिव शताक्षी कन्काईकै मान्छेहरू चाहिँ महासङ्घका पदाधिकारी चाहिँ पाल्नु भएको छ, जर्नल कार्ड दिनु भएको छ। उहाँलाई आफ्नो चाहिँ अभिवादन गरिदिनु अनुरोध गरेँ। त्यस्तै सितोरे कराते नेपाल कराते महासङ्घका सचिव सबैको तपाईँहरूको गुरु हाम्रो राजेन्द्र सुब्बा यहाँ आउनुहुन्छ सचिव पोस्टको हिसाबले। त्यस्तै हाम्रो सितोरे कराते सङ्घ झापाको कोषाध्यक्ष तथा कन्काईको प्रशिक्षक हाम्रो जमुना राई। त्यस्तै यहाँ हाम्रो रामबाटाको
रेफ्रीहरू विशेष कोअर्डिनेसन रामगुरु, राजेन्द्र लिम्बू, आज रेफ्री संयोजक बिन्दु, टिका, धीरेन, अर्को टिका, यो हाम्रो चेली हो श्रीलङ्कामा अन्तर्राष्ट्रिय गेम खेलेर आइसकेकी अर्पणा मगर।